अब खाना पनि खाइसकेर बाबा चाहिँ वस्तु गाईहरू लगेर चराउनु गइसक्नु भएको छ। अब म चाहिँ यहाँदेखि पर खेत छ, त्यहाँ चाहिँ धानको बिउ छ, भोलि रोपाइ छ। भोलि रोपाइको लागि चाहिँ आज धानको बिउ उखालेर तयार गरेर भनौँ त। र गाउँदेखि चाहिँ घरदेखि चाहिँ आमा आइसकेर पराई खेतमा धानको बिउ उखाल्दै हुनुहुन्छ र म त्यहाँ पनि जान्छु धानको बिउ उखाल्नु, आमालाई सघाउनु। साथीहरू म लागेँ त अब धानको बिउ उखाल्नु। म चाहिँ बिउबारी आइपुगेँ। यो चाहिँ कसको हो बिउ? यो चाहिँ बातिना आमाको देलाको। कति मुठा उखेल्छन् भयो? कति मुठा? हाम्रो चाहिँ यो वार पार हो। अनि यत्रो धेरै लाग्छ कि? उफ्रियो भने उसलाई दिनु अरे, विद्युत बोजूलाई।
अनि आएछ अनि
कुन पल्लो? यो चाहिँ हामी चैतमा हानेको।
चैत 23मा चाहिँ हानेको, 23।
अनि यो चाहिँ मार्दिनँ हामीले।
अब यहाँ मैले बनाउँदा उनीहरूले जोतिदिएको छ होइन, अनि जोतिदियो मैले भदौमा ल्याएको मेरो अलिकति अलिक एक आधीमा अलिक बढ्छ छैन थोरै सुतियोलाई। पछि।
असारे महिना पानी पऱ्यो, पानी हेरैयो, धानको चामल खानु त साथी रमाइलो रमाइलो। यो त यात्रा हुँदैन मुठा नै।
यस्तो हुन्छ त्यो डोरीमा तिन चार खेप तानेर एक खेप पनि आमाको उसो खाएको। ले।
त्यो बियो लाग्यो त। अब हामीले चाहिँ उखालिसक्यौँ बिउ, धानको बिउ। अब भारी ल्याएर पर बाँझी भन्ने ठाउँमा चाहिँ भोलि रोपाइ छ, रोपाइको लागि बिउ खालेको, बिउ खाइसक्यौँ। अब गर्ने होइन?
गर्नुपर्छ।
कति मुठाले पुग्छ पर भोलि? 100 मुठाले पुग्छ? भारी ल्याउँदैछौँ। नगर्ने हो?
एकछिन यो अलि राम्रो
गन्दै लाउनु नि, दुई दुई मुठा उठाएको गर्नु नि। दुई भयो, दुई भयो, दुई
चार मुठा, दुई मुठा, चार मुठा नि,
दुई भयो के, चार भयो,
चार, 12 12 12
12 14
13 14। त्यो धान नबनाउँथ्यो हातले पनि।
14 भयो,
16 भयो।
16।
कसको मुठा मेरो माथि यता उँभो उचान यता यता उँधो तान्न माथि तलदेखि धारबाट चाहिँ अलिक तेरो टाउको पनि निहुरिनु पुगेन क्या। छोको छ कि मलाई त्यतिको मलाई
यहाँ पहिला गोवाली थियो होइन?
यहाँ
ल लाग्यो आउनु। धानको बिउ बोकाइ छ एक बारी तेरो। 100 मुठा बिउ चाहिँ उखालियो आज।
म राख्छु जग्गा बिचरा, म यस्तो झारीमा राख्छु आधी होइन,
ल कहाँ राख्नु डुको?
यहाँ
समाउनु आमै।
त्यो पलास जान्छ भेट छैन भएको। यहाँ त अहिले दुई भाइ भेट हुन्छ।
ल आमाले चाहिँ मिलाएर जानु नि गोठ माथि।
ल
म के अरे बाउलाई गाई र भैँसी ल्याउनु सघाउँछु। साथी यहाँ चाहिँ भोलि रोप्नुपर्ने, यहाँ आठा पनि काटेको थिएन, यतातिर भोलि आठा काटेर भोलि रोप्नुपर्ने छ दिउँसो। भोलि पनि मैजारी गर्नुपर्ने छ इष्ट नातिको खेतमा। यहाँ आधी राख्ने,
आधी यता राख्ने आधी यता।
फेरि भोलि बुढोले चलाउँछ होला वस्तु कि चलाउँदैन।
यता चरा पनि हेर्नु पो लाउनु।
अब म चाहिँ लागेँ तल बाउलाई, तल बाजे तल बटाङबाट चाहिँ गाई भैँसी ल्याउँदै हुनुहुन्छ चराएर बाँध्नुको लागि। म र आधी बाटोसम्म चाहिँ ल्याउनु जाँदैछु बाउलाई सघाउनु भनौँ न, गाई र भैँसी ल्याउनु। र बाउले चाहिँ यहाँ अब बाटोमा भैँसी लिएर आउँदैछ गाईहरू। कुन चाहिँ लु लिएर आउनु नि, खोइ गाईहरू? ल म गाईहरू लिएर आउँछु। भैँसी त्यहाँ रहेछ, त्यता रहेछ गोरुहरू चाहिँ। गाईहरू ल्याउनु पर्यो गाईहरू। फेरि फुर्के फेरि फेरि फुर्के फुर्के फेरि। मैले चाहिँ बस्तुहरू भेटेँ, बाउले यहाँ तल बटाङमा ल्याउँदो रहेछ। ठो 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 किल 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 ठो। जम्मा हाम्रो चाहिँ यहाँ कतिवटा 4 2 7वटा छ बस्दा चाहिँ। ठो फुर्के। गोरुले पुरा आइपुगे गोठ। आमै ठो किल ठो।